तपाईँ हेर्दै हुनुहुन्छ हिमाली स्वरहरू अनलाइन रेडियोको युट्युब च्यानल, जहाँ तपाईँ नेपाली समुदायका विविध सामाजिक गतिविधिहरू हेर्न सक्नुहुन्छ। हिमाली स्वरहरूका रेडियो कार्यक्रमहरू सुन्नुहोस् www.nepaliradio.com अथवा www.nepaliradio.org मा। हिमाली स्वरहरू, नेपाली मन र नेपालीपनसँग नजिक।
अनि उसले पनि जाऊ मैया भनेर भनेको छ प्रभु, त्यही भएर सँगै खेल्न आएको हो भन्दा भन्दै एक रात सँगै बसे। त्यही बेलामा एकले अर्काको रूपको चर्चा गर्न लागे, गोविन्दले भगवानको रूपको चर्चा गर्न लागे। प्रभु त्यो हजुरको लाल लाल गोल काँक्री जस्तो ओठ छ, त्यसले सदैव चुम्बन गर्न पाउने त्यो गोपी बाँसको टुक्रा कति भाग्यमानी हो भन्दा भगवान भन्नुहुन्छ, प्यारीहरू तिम्रो लाल लाल त्यो साडीले गोपीको त्यो अङ्गमा स्पर्श गर्न पाउने त्यो साडी बनाउने साडीकार कति भाग्यमानी हो। भगवान कृष्ण भन्नुहुन्छ। अनि गोपीले भन्नु लाग्यो, प्रभु हजुरको शिरमा चढ्न पाउने त्यो मयुरको प्वाख, यहाँ त मयुरको प्वाख पनि रहन्छ, त्यो मयुरको प्वाख कति भाग्यमानी पाउँछु भनौँ भने पाउँछु कति भाग्यमानी यसरी भनेका थिए। त्यही बेलामा भगवान कृष्ण परमात्मासँगै यस्तो भलाकुसारी हुँदै थियो। भगवान श्रीहरि वासुदेव परमात्मा भन्नुहुन्छ घर जाऊ भन्दा भन्दै एक रात सँगै बसे। त्यही भएर आफ्नो मन परेको मान्छेको अङ्ग अङ्गको चर्चा गर्न मन लाग्छ नि हो। यस्ता कुरा फिल्ममा हुन्छ, हाम्रो सपनाजीलाई थाहा छ। तिम्रो आँखा राम्रो, तिम्रो हेराइ राम्रो, तिम्रो यस्तो राम्रो, तिम्रो उस्तो राम्रो, त्यसरी मन परेको मान्छेको त्यहाँबाट प्रस्थान गरियो।
भगवानको, गोपी वल्लभ भगवानको।
लक्ष्य त्यहीँ बस्छौँ। त्यही बेला गोपिनीहरूले भनेको एउटा गीत छ, हिजो पनि गाएको थियौँ हामीले। जय राम आउन कृष्ण बसन मेरो मनैमा,
आउन कृष्ण बसन मेरो मनैमा,
हे नजाऊ कृष्ण छोडेर वृन्दावनैमा।
आउन कृष्ण बसन मेरो मनैमा, नजाऊ कृष्ण छोडेर वृन्दावनैमा। आउन कृष्ण बसन मेरो मनैमा, नजाऊ कृष्ण छोडेर वृन्दावनैमा। आउन कृष्ण बसन मेरो मनैमा, नजाऊ कृष्ण छोडेर वृन्दावनैमा। नजाऊ कृष्ण छोडेर वृन्दावनैमा। मेरो मनैमा, नजाऊ कृष्ण छोडेर वृन्दावनैमा। आउन कृष्ण बसन मेरो मनैमा, नजाऊ कृष्ण छोडेर वृन्दावनैमा।
त्यही बेलामा एउटा टुक्रा कसैको केही छैन। चोरले चोरो भन्यो भने चोरले चोरो चोरे होइन, कोही चोर आएछ, जङ्गली जनावरले मुखले च्यापेर लुगा लाउने कुरा भएन। बाढीले बगायो भने बाढी केही आएको छैन, नदीले बगाएको छैन, केही भएको छैन, आँधी बेरी तुफान गति पनि आएको छैन। यो भनेर भगवान अब कहाँ गयो होला भनिकन घाँटी भन्दा तलको भाग चाहिँ पानीमा डुबाएर माथिको भागले गोपीले चारैतिर हेर्न लागे। लौ दिदी कहाँ होला, कसले लग्यो होला, म त नलाउने भनेको थिएँ, यसले गर्दा हो भन्नलाई अर्कीले, यसले ऊ त्यसले गर्दा भन्नलाई अर्कीले। यसरी सल्लाह गर्दै थिए मेरो महाराज। त्यही बेलामा भगवान्ले फेरि मधुर मधुर वंशीको धुन बजाइदिनु हो। लौ दिदीबहिनी झन् नजिक नजिक आएछ काले चोर भनिकन चारैतिर हेरे त भगवान परमात्मा पिताम्बर धारीलाई एउटाले देखि, ए को हे त्यहाँनिर भन्लाई, हो त नि त्यो रातो साडी चाहिँ मेरो हो कि भन्नलाई, त्यो यतापट्टि मेरो होइन भन्लाई अर्कीले। यस किसिमबाट त्यही प्रमाण विषयबाट अब यस्ता गर्दै थिए। भगवान परमात्मा प्रभुलाई देखे अनि एउटा गोपीले भन्ले, आयो काले चोर, लाज नभएको त यतिका गोपिनीको साडी हरण गर्न लाज नलाग्ने भन्न भगवान् लाउन जाडो भो,
लाउन जाडो भो हरि लाउन जाडो भो,
हे पानीभित्र मर्न आँट्यौँ कसो गर्ने हो।
लाउन जाडो भो हरि लाउन जाडो भो,
हे पानीभित्र
मर्न आँट्यो कसो गर्ने हो, लाउन जाडो भो हरि लाउन जाडो भो, पानीभित्र मर्न आँट्यो कसो।
तपाईँ हेर्दै हुनुहुन्छ हिमाली स्वरहरू अनलाइन रेडियोको युट्युब च्यानल, जहाँ तपाईँ नेपाली समुदायका विविध सामाजिक गतिविधिहरू हेर्न सक्नुहुन्छ। हिमाली स्वरहरूका रेडियो कार्यक्रमहरू सुन्नुहोस् www.nepaliradio.com अथवा www.nepaliradio.org मा। हिमाली स्वरहरू, नेपाली मन र नेपालीपनसँग नजिक।